गोर्खाको पहिलो हातेमालो टिभी, हातेमालो टिभी च्यानलबाट नमस्कार। रोटरी क्लब अफ वज्र मनासलु गोर्खाको आयोजनामा गोरखा नगरपालिका वडा नम्बर 7 को समन्वय र अर्याल मेडिकल हल विज्ञान पोलिक्लिनिक नयाँ बजार गोर्खाको प्राविधिक सहयोग एवं सानिमा ब्याङ्क लिमिटेडको आर्थिक सहयोगमा एक दिने निशुल्क स्वास्थ्य शिविर सम्पन्न भएको छ। उक्त शिविरमा रोटरी क्लब अफ वज्र मनासलु गोर्खाका पदाधिकारी, स्वास्थ्यकर्मी, वडा अध्यक्ष, जनप्रतिनिधि, सानिमा ब्याङ्कका प्रमुख लगायत टोलवासी सहभागी रही 250 भन्दा बढीले निशुल्क स्वास्थ्य चेकअप गराएको जानकारी कार्यक्रम संयोजक अर्याल मेडिकल हल तथा विज्ञान पोलिक्लिनिकका राइटर स्वास्थ्यकर्मी विनोद अर्यालले जानकारी दिनुभएको छ।
एकदमै राम्रो पिच्चै रोडमा नजिकै 18.5 हात मोडा, पछाडि चाहिँ 85 हात पछाडि भएको एक गठा छ। र यदि तपाईँलाई मनपर्छ भने चाहिँ हाम्रो यो जग्गा लिन आउन सक्नुहुनेछ। हामी चाहिँ भरतपुर 23 मा छौँ। हेर्नुहोस्, पिच बाटो एकदम 6 मिटरको पिच बाटो छ सरर। भरतपुर नगरपालिका हामीसँग कन्ट्याक्ट गर्नुहोला। र यहाँ एकदमै राम्रो जग्गा, तपाईँले छिटोभन्दा छिटो सम्पर्क राख्नुहोला। मूल्य चाहिँ हामी नै समन्वय गरौँला है।
नमस्कार, म विनोद अर्याल, अर्याल मेडिकल तथा विज्ञान पोलिक्लिनिक सेन्टर प्रणाली नयाँ बजार गोर्खाको सञ्चालक एवं रोटरी क्लब अफ वज्र मनासलु गोर्खाको इलेक्ट प्रेसिडेन्ट। आज गोर्खा नगरपालिका वडा नम्बर 7 डन्डाडा आधारभूत स्वास्थ्य केन्द्रमा एक दिने निःशुल्क स्वास्थ्य शिविर जुन आयोजना गर्ने आयोजना अनुसार आज यहाँ स्वास्थ्य शिविर सञ्चालन भइरहेको छ। यस शिविरमा गोर्खा नगरपालिका वडा नम्बर 7 को समन्वय, सानिमा ब्याङ्कको आर्थिक सहयोग, रोटरी क्लब अफ वज्र मनासलुको आयोजना अनि विज्ञान पोलिक्लिनिक तथा अर्याल मेडिकल हलको प्राविधिक सहयोगमा जुन यो शिविर सञ्चालन भइरहेको छ। यस शिविर सञ्चालन गर्नको निमित्त गोर्खा नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष लगायत जनप्रतिनिधित्वको समन्वयको विशेष महत्त्वपूर्ण रहेको छ। त्यो सँगै आर्थिक पाटोको कारणले नै यो स्वास्थ्य शिविर सञ्चालन गर्न हामी सफल भएका छौँ। त्यसको निमित्त सानिमा ब्याङ्कका प्रबन्धक आदरणीय भान्जा प्रवीण नेउपानेज्यूलाई हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यो सँगै यस रोटरी क्लब वज्र मनासलुको चाहिँ आयोजनामा कार्यक्रम भएकोले रोटरी क्लब वज्र मनासलुका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारी एवं सदस्यहरूलाई पनि विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। जुन आजको निःशुल्क स्वास्थ्य शिविरमा विभिन्न किसिमका विशेषज्ञ डाक्टरद्वारा यहाँ स्वास्थ्य परीक्षण भइरहेको छ, जुनमा स्त्री रोग विशेषज्ञ हुनुहुन्छ, त्यसै गरी छाती मुटु तथा पेट रोग विशेषज्ञ हुनुहुन्छ, त्यसै गरी भिडियो एक्सरे विशेषज्ञ हुनुहुन्छ, त्यसै गरी जनरल मेडिकल अफिसर पनि हुनुहुन्छ। र आज यहाँ 4जना चिकित्सकद्वारा र विभिन्न स्वास्थ्यकर्मीको साथ यहाँ स्वास्थ्य उपचार भइरहेको छ। त्यसमा हामीले बिरामीहरूको लागि चाहिँ स्वास्थ्य चेक जाँच, त्यो सँगै निःशुल्क भिडियो एक्सरे, त्यो सँगै सुगर परीक्षण र निःशुल्क रूपमा औषधि वितरण पनि रहेको र यहाँ आएका बिरामीहरूलाई हामीले निःशुल्क रूपमा चाहिँ सम्पूर्ण सेवाहरू प्रदान गरिरहेका छौँ। त्यो सँगै दुर्गम भेगहरूमा सामान्य जनताहरूको चाहिँ आफ्नो आर्थिक स्थिति कमजोर भएको चाहिँ आम जनसमुदायहरूको निमित्त यस्ता शिविरमा उहाँहरूलाई ठुलो राहत पुग्नेछ, जसले गर्दा हे गोर्खाभन्दा टाढा जान पर्ने भरतपुर, चितवन, काठमाडौँ त्यसोमा गएर उपचार गर्नुपर्ने अवस्था रहेका बिरामीहरूलाई आफ्नै घर दैलोमा आफ्नै घरमा चाहिँ बिरामीहरूलाई निःशुल्क सेवा हामीले प्रदान गर्ने जुन अवस्था रहेको छ, बिरामीहरूको लागि त्यसले ठुलो राहत पुग्नेछ भन्दै आगामी दिनहरूमा पनि हाम्रो यस रोटरी क्लब वज्र मनासलु, अर्याल मेडिकल तथा विज्ञान पोलिक्लिनिक सेन्टर प्रणाली एवं सानिमा विकास ब्याङ्क लगायत विभिन्न सङ्घ संस्थाहरूबाट हामीले चाहिँ यस्ता निःशुल्क स्वास्थ्य शिविर कार्यक्रमहरू आयोजना गर्ने नै छौँ। र आजको यस कार्यक्रम सफलतापूर्वक सम्पन्न गर्नको निमित्त सहयोग पुर्याउनु हुने सम्पूर्ण सबैमा हार्दिक आभारसहित धन्यवाद व्यक्त गर्दै फेरि पनि यस कार्यक्रम सफल पुर्याउनु हुने सबैमा धन्यवाद व्यक्त गर्दै मेरो छोटो भनाइ अन्त्य गर्छु। धन्यवाद।
नमस्ते।
जचाउनु भयो, कस्तो लाग्यो त तपाईँलाई आज?
हजुर हजुर। राम्रै लाग्यो हजुर।
के के पाउनुभयो? औषधिहरू पनि पाउनुभयो?
औषधि भयो, भिटामिन मन्दाले गएर एक गिलास भनिदियो, औषधि दियो, बस त्यति हो।
ए हस्।
नमस्कार, मेरो नाम विष्णुप्रसाद सेठ, गोरखा नगरपालिका वडा नम्बर 7 को वडा अध्यक्ष। आज चाहिँ हाम्रो यो गोरखा नगरपालिका वडा नम्बर 7 को चाहिँ यो डन्डाडा आधारभूत स्वास्थ्य केन्द्रमा चाहिँ हाम्रो यो रोटरी क्लब अफ वज्र मनासलुको आयोजना र हाम्रो यसमा चाहिँ अर्याल मेडिकल हलको चाहिँ अब सञ्चालक विनोद अर्यालको चाहिँ मुख्य समन्वयमा चाहिँ संयोजकको मात्र चाहिँ उहाँको चाहिँ एउटा सानिमा ब्याङ्क र हाम्रो वडाको समन्वयमा हैन यो कार्यक्रम चाहिँ आज जुन यो एक दिने शिविर कार्यक्रम सञ्चालन भएको छ। यहाँ चाहिँ अब हामीले चाहिँ यो हाम्रो चाहिँ वडा नम्बर 7 को चाहिँ वडावासी मात्र नभइकन छिमेकी वडा, वडा नम्बर 5 र वडा नम्बर चाहिँ 6 को पनि केही मान्छेहरू चाहिँ यहाँसम्म चाहिँ सेवा लिनको लागि आउनुभएको छ। बिहानदेखिको चाहिँ जुन एउटा सेवा लिने क्रममा चाहिँ हामीलाई यहाँ अब अलि विशेषज्ञ चिकित्सकहरू चाहिँ आउनुभएको छ, डाक्टरहरू र विभिन्न स्वास्थ्य कर्मीहरू लगायत चाहिँ अब यो रोटरीका साथीहरू सबै आउनुभएको छ। ब्याङ्कबाट पनि एउटा टिम सबै आएर चाहिँ जुन कार्यक्रममा चाहिँ सहभागी हुनुभएको छ। यो कार्यक्रम सहजीकरण र सहभागी गर्दाखेरिमा चाहिँ हाम्रो समग्र वडावासीहरूलाई चाहिँ प्रत्यक्ष रूपमा चाहिँ निःशुल्क आफ्नो चाहिँ भएका स्वास्थ्यसँग सम्बन्धित रहेर विशेष गरेर महिलासँग सम्बन्धित रोगहरू र अरू चाहिँ सामान्य पनि जसले पनि जचाउन मिल्ने खालको चाहिँ यो रोगको चाहिँ अब चेक जाँच गर्नुको साथै चाहिँ यसलाई चाहिँ निःशुल्क औषधि उपचार गर्ने क्रममा चाहिँ जुन यो रोटरी क्लब अफ बज्रा मनासलुले जुन एउटा खालको सहयोगको भूमिका निर्वाह गरेको छ, त्यस्तै सानिमा ब्याङ्कले पनि हामीलाई जुन यो कार्यक्रमको लागि सहज आर्थिक सहयोग गरेर चाहिँ जुन एउटा भूमिका निर्वाह गर्नुभयो उहाँहरूप्रति हार्दिक आभारसहित धन्यवाद प्रकट गर्दै जुन कार्यक्रमको यो आजको कार्यक्रम यो गर्ने खालको जुन वातावरण बनाउने चाहिँ हाम्रो यो कार्यक्रम संयोजक विनोद अर्याललाई पनि विशेष धन्यवाद दिँदै यो कार्यक्रम आगामी दिनमा पनि फेरि यस्ता कार्यक्रमको अपेक्षासहित चाहिँ वडाले पनि त्यस्ता खालको समन्वयकारी भूमिका निर्वाह गर्ने प्रतिबद्धतासहित चाहिँ कार्यक्रम सफलता सबैको चाहिँ एउटा सबैलाई धन्यवाद दिँदै कार्यक्रम सफलताको शुभकामना व्यक्त गर्दछु। हस्, धन्यवाद।
नमस्कार, मेरो नाम प्रवीण नेउपाने, म शाखा प्रबन्धक सानिमा ब्याङ्कको गोर्खा शाखाको। आज चाहिँ हामीले एक दिने निशुल्क स्वास्थ्य परीक्षण चाहिँ गोर्खा जिल्लाको वडा नम्बर 7 अवस्थित डन्डी डाँडा स्वास्थ्य केन्द्रमा चाहिँ हामीले चाहिँ आज सानिमा ब्याङ्कले चाहिँ आर्थिक सहयोग गरेर चाहिँ समाजमा रहेका तल्लो वर्गमा रहेका मान्छेहरूलाई चाहिँ उपचारको लागि चाहिँ सहयोग होस् भन्ने हेतुले चाहिँ हामीले चाहिँ सानिमा ब्याङ्कको चाहिँ CSR अन्तर्गतको चाहिँ प्रोग्राम आज यहाँ गऱ्यौँ। हामीले यस्तो कार्यक्रममा योभन्दा अगाडि पनि हामीले गर्दै आएको थियौँ, आज पनि गरेका छौँ र अबका दिनमा पनि हामीले यस्तै यस्तै कार्यक्रम गरेर समाजमा चाहिँ उपचार गर्नलाई चाहिँ टाढा जान नसक्ने मान्छेहरूलाई चाहिँ हामीले चाहिँ त्यही आधारको चाहिँ स्वास्थ्य उपचार चाहिँ वरिष्ठ डाक्टरहरू बोलाएर चाहिँ हाम्रो आर्थिक सहयोगमा चाहिँ उपचार गर्ने व्यवस्था गरेका छौँ। सम्भवतः सानिमा ब्याङ्कले यस्तो काम पहिलेबाट गर्दै आएको थियो, अब पनि गर्नेछ भन्ने प्रतिबद्धता पनि जनाउन चाहन्छु। तपाईँहरूलाई अब यस्तै यस्तै सुविधा अरू पनि तपाईँहरूलाई लिनु भन्ने चाहिँ मेरो शुभकामना छ। साथै सानिमा ब्याङ्कले चाहिँ अहिले चाहिँ तपाईँहरूलाई यो सुविधाका साथ हामीले चाहिँ सुनौलो बचत खाता भन्ने एउटा योजना छ, हाम्रो बचत योजना। त्यसमा चाहिँ तपाईँहरूले चाहिँ खाता खोल्नुभयो भने विभिन्न सुविधाहरू त्यसमा छ। साथै तपाईँहरूले चाहिँ लोन लिन चाहनुहुन्छ भने हामीसँग होम लोन एकदम इन्ट्रेस्ट हाम्रो ब्याज दर एकदम कम चाहिँ हाम्रो होम लोनमा छ। त्यस्तै गाडी लोन लिन चाहनुहुन्छ भने गाडी लोन छ। अब बिजनेस गर्न चाहनुहुन्छ भने बिजनेस लोन छ। त्यस्तै तपाईँहरू सानसानो पसल गर्न चाहने यो ठाउँको स्थिति हेरेर चाहिँ हामीले सानसानो पसल राख्नुहुन्छ भने DSL अन्तर्गतको लोन पनि हामी तपाईँहरूलाई चाहिँ ब्याजदर कम ब्याजदरको चाहिँ हामीले चाहिँ उपलब्ध गराउँछौँ। साथै तपाईँहरू सानिमा ब्याङ्कको चाहिँ इनकेस केही कन्फ्युज भने सानिमा ब्याङ्कको चाहिँ शक्ति चोकमा चाहिँ आफ्नो ब्रान्च छ, त्यहाँ आएर चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ।
फुलमाया नेपाली। सबैलाई राम्रो धन्यवाद भन्न चाहन्छु। आफ्नो वडामा आएको सुविधाहरू त जचाउन पऱ्यो नि, होइन?
सम्पूर्णलाई मेरो नमस्कार। मेरो घर नयाँ बजार, वार्ड नम्बर 7। मेरो नाम गङ्गा बसेल र हाम्रो चाहिँ यो के स्वास्थ्य कार्यालयमा चाहिँ निशुल्क रूपमा बुढाबुढी तथा आमाहरूमा र हामी स्त्री रोग सम्बन्धी महिला समस्याहरू विभिन्न रोग सम्बन्धी निशुल्क उपचार भइरहेको हुँदा र निशुल्क दिने सम्पूर्ण स्वास्थ्य कर्मीहरूलाई धन्यवाद भन्न चाहन्छु। फेरि फेरि पनि यस्तै शिविरहरू आएर सेवा दिनुहुन अनुरोध गर्दछु।
नमस्कार। आजको कार्यक्रम बेसरी राम्रो भयो। महिलाहरू दिदीबहिनीहरूलाई बेसरी राम्रोसँग जजायो। जजाएको कारण किन यस्तो स्त्री रोग भनेको कुरा अहिलेसम्म आएको थिएन। अब आउँदाखेरि बेसी राम्रो भयो। महिलाहरूको रोग पत्ता लगाउँछ। हाम्रो टोलमा एउटा बहिनीको रोग पत्ता लगाउन छ अहिले भिडियो एक्सरे गर भने छातीबाट रगत आउँछ अरे खोक्दाखेरि भन्दाखेरि मैले किन भने ए बहिनी तिमीले राम्रोसँग क्षयरोग होला भनेर त्यो भन्ने मैले त्यो हाम्रो वडा अध्यक्षलाई धन्यवाद, वडा सदस्यलाई धन्यवाद। यस्तो कार्यक्रम फेरि फेरि पनि आओस्, हाम्रो महिला दिदीबहिनीहरूले धोको नपाओस्, अस्पतालमा गएर लाइन नबस्नु नपरोस्, वडा वडामा आएको राम्रो भन्दै मेरो भनाइ यहाँ अन्त।
नमस्कार, नाम तुङमाया नेउपाने। कस्तो लाग्यो त आज शिविर निशुल्क जचाउन पाउँदा? राम्रो लाग्यो, यहाँको उपस्थितिहरू पनि राम्रै छ। सम्पूर्ण अब यस्तो आगामी दिनहरूमा पनि वडा नम्बर 7 मा चाहिँ यस्तै कार्यक्रमहरू ल्याइदिनु भयो भने बुढा वृद्धहरू, अशक्त महिलाहरू, पुरुषहरू सबैलाई राम्रो हुन्थ्यो। यस्तो कार्यक्रमहरू बेला बेलामा हुँदामा चाहिँ हामीलाई रमाइलो लाग्यो।
नमस्कार, म रोटरी क्लब अफ बज्र मनासलु वर्ष 24-25 को अध्यक्ष सुमेन्द्र श्रेष्ठ। रोटरी इन्टरनेसनलको अभियानमा रहेर हामी स्वास्थ्य क्षेत्रलाई रोटरीले आफ्नो प्रमुख कार्यक्षेत्रको रूपमा लिँदै आएका छौँ र सोही अन्तर्गत रोटरी क्लब अफ बज्र मनासलुले पनि हामी स्वास्थ्य क्षेत्रमा अग्रणी भूमिका निर्वाह गर्दै गोर्खाका विभिन्न क्षेत्रमा ठाउँहरूमा स्वास्थ्य एक दिने निशुल्क स्वास्थ्य शिविर सञ्चालन गर्दै आइरहेका छौँ र रोटरीले सञ्चालन गरेको स्वास्थ्य शिविरमा यहाँका जनताहरूले विशेषज्ञ सेवा पाउने गरेका छन् र यहाँ आउनुहुने बिरामीहरूले एक रुपियाँ पैसा पनि झिक्नु नपर्ने र सम्पूर्ण सुविधाहरू निशुल्क पाउने गरेका छन् र विभिन्न स्थानहरूमा हामीले स्वास्थ्य सेवा पुर्याउँदै आएको अनुसार आज गोर्खा नगरपालिकाको वडा नम्बर 7 स्थित डन्डीडाँडा आधारभूत स्वास्थ्य केन्द्रमा आइपुगेका छौँ र यो वर्ष हामीले यहाँ करिब 200 भन्दा बढी बिरामीहरू हुने अनुमान गरेका छौँ र विशेषज्ञ सेवा अन्तर्गत स्त्री रोग विशेषज्ञ, त्यस्तै रेडियोलोजिस्ट पनि विशेषज्ञ र जनरल फिजिसियन विशेषज्ञलाई हामीले निमन्त्रणा गरी यहाँको क्षेत्रमा उपस्थित गराई आफ्नो सेवा दिनको लागि तयार पारेका छौँ।
सुवर्ण अवसर, सुवर्ण अवसर। अनुग्रह तरकारी तथा मासु पसल गोरखा नगरपालिका 7 नयाँ बजार गोरखामा सुपथ मूल्यमा लोकल कुखुरा, खसी, बोका र ब्रोइलरको मासु पाउनुको साथै लोकल चामल पनि घर घरमा होम डेलिभरी सहित मात्र 2000 मा 25 केजी चामल पाइन्छ नि। र सिजनेबल फलफुल, तरकारी, अन्डा, दाना सबै कुरा एउटै पसलमा पाइने पसल अनुग्रह तरकारी तथा मासु पसल, नयाँ बजार गोरखा। प्रोपाइटर मथुरा उपरकोटी, ज्ञान मकराती। मोबाइल नम्बर 9707979465, 9707979465। ग्राहकको सन्तुष्टि नै हाम्रो चाहना। अनुग्रह तरकारी तथा मासु पसल, नयाँ बजार गोरखा।